स्वरूप भगवान श्री अपति श्री लक्ष्मीनारायण प्रभु, नित्य ध्येय स्वरूप श्री शालग्राम भगवान, लीला पुरुषोत्तम राधा सर्वेश्वर भगवान, मर्यादा पुरुषोत्तम श्री सीतारामचन्द्र भगवान, पार्षद देवगण, ऋषिगण, आलवार आचार्यगण, पूज्यपाद श्री आचार्य चरण, समादरणीय गुरुजन एवं भक्त भागवत सज्जन वृन्द, कौडिन्य गोत्रीय एवं आत्रेय गोत्रीय सम्पूर्ण पितृहरूको उद्धारका लागि, अपगत जीवात्माहरूको उद्धारका लागि, साथै आत्मशुद्धिका लागि, जान अनजानमा गरेका कर्महरूको कुकर्महरूको प्रायश्चित्तका लागि ठुलो चान्द्रायण कर्म हो। मानिसले धेरै पटक जन्मनु पर्दछ। जबसम्म गतिमुक्ति भइँदैन तबसम्म जन्मिरहनु पर्दछ, मरिरहनु पर्दछ। 84 लाख योनिको कुरो गरिरहेको छ शास्त्रले। स्थावरम विंशति लक्षम जलजम नवलक्षकम कृमिश्च रुद्रलक्षम च दशलक्षम च पक्षम त्रिंशत् लक्षम पशूनां च चतुर्लक्षम च वानराः ततः मनुष्यतां प्राप्य पुण्यकर्मणि साधन। धेरै धेरै पटक। त्यसमा पनि भगवानको भक्त हुनका लागि त सयौं जन्म लिनै पर्छ। मानिस हुँदै मर्दै फेरि मानिस भएर जन्मदै मर्दै भगवानको भक्त हुन पाउन चाहिँ त्यत्रो भाग्य। धेरै जन्म कटे हाम्रा, धेरै जन्म, शतजन्म विपुवान सयौं योनि जन्मनुपर्छ। ब्रह्मादि शिवादि गरेका इन्द्रादि गरेका देवगणहरूलाई त नारायणको समर्पित विश्वासिलो भक्त बन्नका लागि धेरै जन्म जन्मान्तर त्यो लोकमा पनि त्यही रूपमा जन्मिएर अनि भगवानको भक्त हुन पाइन्छ। ब्रह्मलोकदेखि यताका जीवात्माहरू सबै यहीँ आउनुपर्छ गतिमुक्तिका लागि, त्यतै त्यतै जान पाइँदैन। ब्रह्मलोकदेखि यताका सबै जीवहरू यहीँ आउनुपर्दछ जन्म। यस्तो छ भागवत। त्यतै त्यतै मुक्ति हुँदैन, उहाँ यहीँ आउनै पर्छ। मात्र भगवानले ध्रुवलाई यस्तो आशीर्वाद दिनुभएको छ कि ध्रुव तिमी यहाँ आउनु पर्दैन, तिमी ध्रुवलोकबाट उतै उतै वैकुण्ठ जान चाह्यो भने जान सक्छौ। ध्रुवलोकदेखि सूर्यलोकदेखि लगेर ध्रुवलोकसम्मका जति पनि लोकहरू हुन् यी सबै स्वर्गलोक हुन्। सूर्यलोकदेखि पृथ्वीलोकसम्मका जति पनि बिचका लोकहरू हुन् यी भुवलोक हुन्। यसलाई त भूलोक भनिहालिन्छ। भूलोक यो भयो, भुवलोक जुन हो यो लोकदेखि सूर्यलोकका बिचका लोकहरू जति छन् लोकालोकहरू ती सबै के हुन्? भुवरलोक हुन्। सूर्यलोकदेखि ध्रुवलोक पर्यन्तका ब्रह्मलोक पर्यन्तका जति पनि लोकहरू छन् ती सबै स्वर्गलोक हुन्। त्यहाँसम्मका जीवात्माहरू गतिमुक्ति हुनका लागि के गर्नुपर्दछ? यही लोकमा जन्म लिनुपर्दछ। त्यतै त्यतै जान पाइँदैन। आउँछ कथा प्रसङ्गमा चतुर्थ स्कन्धमा ध्रुव चरित्र। त्यहाँ ध्रुवजीलाई चाहिँ तिम्रो यो सत्यलोक हो, मानौ तिम्रो यही लोक नै वैकुण्ठ लोक हो, अवश्य पनि तिमी ध्रुवलोकको सुख भोग्दा भोग्दै वैकुण्ठ चाहन्छौ भने यतै यतै आउन सक्छ। यसरी भगवानले आश्वासन दिनुभएको छ। नभए कुनै पनि देवतालाई त्यो अधिकार दिनुभएको छ। यस्तो प्रकारको ब्रह्मकटा छ, एउटा घोप्टे कराई छ माथि, धेरै माथि हो कुरो हामी कल्पना गर्न सक्दैनौँ। त्यो कराईमा घोप्टे लागेको छ, टाँडे घरमा घोप्टे लाग्छ, अनि त्यो घोप्टेलाई माथिपट्टिबाट चुकुल्छ दह्रो, एउटा कुन ताला भन्नु हो, गुजराती ताला, भोटे ताला, मजाको लाग्यो। हजुर, त्यो चाहिँ भगवान्ले नै खोल्नुपर्छ। त्यो चाहिँ कसले खोल्नुपर्छ? भगवान्ले खोलेर अनि लु गएर लिएर आऊ। त्यो ब्रह्माले खोल्न सक्दैन। त्यहाँसम्म ब्रह्माको अनुमति पनि छैन। शिवादि इन्द्र आदिको त्यो कुरै छ। श्वेतद्वीपसम्म मात्रै, क्षीरसागरसम्म मात्रै पुगेर स्तुति प्रार्थना गर्ने र आफ्ना गुनासाहरू गाउने, त्यो यो ब्रह्मकटाभित्रकै कुरो हो। एउटा कराई जस्तो छ, उँधोबाट नि उँभोबाट नि छोपिएको कराई छ एउटा। यहाँ विश्व ब्रह्माण्डको रूप छ।
जबसम्म त्यो ब्रह्मकटाह भेदन गरिँदैन त्यसपछि पनि फेरि अरू सप्तावरण हुन्छन्, जल, तेज, वायु, आकाश अनि महत्व, अहंकार, महत्त्व र प्रकृति, यी सात महाभूतहरूलाई नागेर अनि मात्रै विरजा पुगेर विरजा तरिसकेपछि मात्रै अनि भगवानका लोकमा प्रवेश गर्न पाइन्छ। धेरै छन् यो लोकबाट एकैचोटि त्यति सजिलै चाहिँ कसैले बुइ बोकेर लगेर काहीँ पुर्याए जस्तो चाहिँ हुँदैन गतिमुक्ति हुनका लागि। त्यसैले गर्दाखेरि जन्म जन्मान्तरको पुण्य नै हुनुपर्दछ। जति जन्म हुन्छन् हाम्रा ती सबै जन्मका पुण्यको भेला नै, पोको नै, त्यो पोको फुको भने मात्र गतिमुक्तिको भागीदारी बन्न पाइन्छ। हो त्यही पुण्य कमाउनका लागि गतिमुक्ति पाइन्छ कि भन्ने ठुलो आशा लिएर हामी भगवानका शरणमा पर्दै वा कसैका कारणले गर्दा पो मेरो आत्मा यतै अल्झिने हो, त्यस्ता प्रकारका अपगत जीवात्माहरू हुन्छन् जसले चाहिँ आफूले जति नै धर्म कर्म गरे तापनि त्यो पापको रूपमा परिणत गरिदिन्छ र आफ्नो धर्म कर्म सबै तिनीहरूलाई सेवा गर्दा गर्दै खानपान गराउँदा गराउँदै सबै सर्वस्व आफ्नो गतिमुक्तिको कुनै योजनै मिल्दैन। त्यसैले गर्दाखेरि ती सबैलाई सन्तुष्टि पारेर अनि सङ्लो भएर सबैले हाई हाई भएर अब हामीलाई केही चाहिँदैन, सकुशल हजुरलाई पनि बाटो खुला भयो भन्ने खालको बनाएर, नभए यिनीहरू जति पनि अपगत जीवात्माहरू हुन् यिनीहरू हाम्रा सहज गतिमुक्तिका बाटोका तगाराहरू हुन्, यी छेकबारहरू हुन्। मेरो यो यो नगरिकन कहाँ गएको भनेर छेक गर्छ। भगवान्ले पनि तेरो पुण्य तिनीहरूलाई बाँड्छु, किनभने उनीहरूका लागि तैँले के गर्दै गएछन् पुण्य त्यता बाँडिदिन थाल्नुहुन्छ। पाप हुँदैन होइन, मानिसहरूको पाप हुन्छ, तर त्यस्तै प्रकारका कुकर्म गर्नेहरूका कुकर्म गर्ने खालका आफ्ना आफ्नै आफन्तजनहरू हुन्छ, तिनीहरूलाई बाँडिदिनुहुन्छ। सत्कर्म त फेरि तिनै बिचरा अपगत जीवात्माहरूलाई बाँडिदिन्छ जो चाहिँ आफ्नै हुन्, नजिकै हुन्, हामीले सम्बन्ध गाँसिरहेका छौँ। त्यसैले गर्दाखेरि सबै जीवात्माहरूको उद्धारका लागि गरी सत्कर्म गरिदिएर अनि आफू सत्कर्मी भएर गतिमुक्ति हुनुपर्दछ। त्यसैले गर्दाखेरि पितृष्टि ज्ञान महायज्ञको आयोजना हुन्छ। नभएदेखि त ऊ जहाँसुकै जाओस् जेसुकै गरोस् मलाई के खान्छ यसो भनिन्थ्यो र आफ्ना प्रकारले धर्म कर्म गरिहालिन्थ्यो। होइन, जो विघ्न परेको छ, जो अपगत छ, त्यसले यति विघ्न ल्याइदिन्छ, यहाँ यति विघ्न ल्याइदिन्छ कि जति कमाए पनि धुलो बनाइदिन्छ, जति जन्माए पनि सबै मारिदिन्छ र जति नै राम्रो कर्म गरे तापनि ती सबै कलङ्कका रूपमा हुन्छन्। त्यसैले गर्दाखेरि यी झाई झगडा, कलङ्क, विनाश यो सबै बिहोर्नुको अर्थै सरासर पितृदोष हुन्छ, अर्को केही नै छैन। यस्तो उपाय पितृदोषले नै हो परिवारमा अनेकता आउनु, विभिन्न प्रकारका दुःख कष्ट हुनु, कलङ्क लाग्नु, हरेक प्रकारका दुखेसाहरू आइरहनु। त्यसैले गर्दाखेरि पितृष्टि कर्म यस्तो कर्म हो जसले चाहिँ सबै प्रकारका कति जान अन्जानका दुःखहरू आफ्नो घर परिवारमा आएका हुन्छन्, ती सबै समग्र रूपमा समापन हुन् र सौहार्दपूर्ण वातावरणमा हाम्रो जीवन निर्वाह होस्, यो लोकको सुख होस् र परलोकको पनि सुख मिलोस् भन्ने भावना लिएर पितृष्टि ज्ञान महायज्ञ गरिन्छ अथवा गर्नुपर्दछ। दान पुण्य कर्म गर्नै पर्दछ। शास्त्रमा कति ठाउँ भनिएको छ कलिकालमा सत्यतामा धर्म अडिएको हुन्छ भनेर, कति ठाउँ भनिएको छ दान पुण्यमा धर्म अडिएको छ भनेर। सत्यतापूर्वक यदि एक आपसमा सहयोगको भावना राखिँदैन, मान सम्मानको भावना राखिँदैन भनेदेखि त्यहाँ दान पुण्य हुँदैन र त्यो सफलता पनि हुँदैन। सतर्कै रहनुपर्दछ। यी शुभ सङ्केतहरू भागवत कथा प्रसङ्गका माध्यमद्वारा हामी सुन्न पाउँछौँ। कति धन्य छ। ओम तत्सत भनेर सुरु गर्नुहुन्छ वेदव्यास मुनि। यहाँ भगवानको मङ्गलाचरण हुन्छ, गुरुबाको मङ्गलाचरण हुन्छ, अनि दिशा विदिशाहरूको मङ्गलाचरण हुन्छ, सारा प्राणीहरूको सुख ऐश्वर्यका लागि मङ्गलाचरण हुन्छ। र थालिएको कर्म न त सुरुमा, न त बिचमा, न त अन्तमा, तिनै अवस्थामै विघ्न नहोस्, हाम्रो कार्य निर्विघ्नतापूर्वक समापन होस् भन्नका लागि मङ्गलाचरण गरिन्छ। मङ्गलाचरण, मङ्गल भनेको राम्रो, आचरण भनेको व्यवहार, गर्ने कामलाई मङ्गलाचरण भनिन्छ। राम्रो व्यवहार जहाँ हुन्छ त्यहाँ मङ्गलाचरण हुन्छ। वेदव्यास मुनि भगवानसँग, आफ्ना गुरुसँग र सम्पूर्ण ऋषि महर्षिहरूसँग साथै सम्पूर्ण जीव अजीवसँग कुनै प्रकारको विघ्न नहोस्। किनभने अधिक पानी परिदियो, टन्टलापुर घाम लागिदिए, ठुलो वज्रपात पर्यो, हरेक प्रकारका विघ्नहरू आइपर्न सक्दछन्। झार जङ्गलबाट बाघ भालुहरू आइलाग्न सक्दछन्, हरेक प्रकारका हताहत हुन सक्दछन्। ती सबै प्रकारका विघ्नहरू टरुन् भन्दै भगवानसँग, आफ्ना गुरुसँग, ऋषि महर्षिहरूसँग र जीव अजीवसँग आज्ञा लिँदै सबैलाई सम्मान गर्दै, सेवा गर्दै, प्रार्थना गर्दै आफ्नो कार्य सुरु गर्नुहुन्छ। ओम नै बीज मन्त्र हो। ओम पनि भन्न जानिएन भने अरू मन्त्र केही नै जानिँदैन जीवनमा। ओम पनि भन्न जानिएन भने अरू मन्त्र केही नै जानिँदैन। यहाँ ओंकारात् प्रभवा वेदाः, ओंकारबाट नै सबै वेदहरू उत्पन्न भए, पुराण आदि उत्पन्न भए। यसै गर्दाखेरि अभ्यसेत भन्नुहुन्छ, ओंकार भन्न सिक्नु, बानी बसाल्नु, यसरी आग्रह गर्नुभएको छ कि एउटा ओंकार बिन्दुबाट नै त्यत्रो विशाल विश्व ब्रह्माण्ड बनेको छ, जसभित्र भगवान पनि सीमित हुनुहुन्छ, देवगणहरू हुनुहुन्छ, ऋषि महर्षिहरू हुनुहुन्छ, सारा जीव अजीव त्यही ओमभित्र समेटिएका छन् भनेदेखि हामीले पनि ओम भन्न सिक्नु पर्दछ। ओम त्यति दिन रात ओम भन्न सक्यो भने मानौ चार वेद पढेको फल पाइन्छ एउटा ओम भन्दाखेरि। शास्त्रले कति अलिक कति सजिलो कुरो बताइदियो। अब ओम भन्न जानु भने एउटा ओम त रहेछ नि, यति जानिहाले, अब ओम पछाडि अरू पनि जान्नुपर्ने छ होला भन्ने खालको जिज्ञासा बढ्छ। जसरी कसै व्यक्तिको नाम राम राख्यो भनेदेखि मेरो नाम राम रहेछ, राम भनेको के रहेछ, कसको नाम रहेछ राम र मलाई राम भने होला, रामले के गरेछन्, कहाँ बस्छन् राम, के खान्छन् राम, कस्ता प्रकारको व्यवहार गर्छन् राम, अनि उसलाई आफ्नो नाम अनुसारको त्यो व्यक्तिसँग तुलना गर्नु सक्छ, म ठिक छु छुइनँ। यसरी बिस्तारै बिस्तारै जब त्यो रामको अर्थ खोज्दै खोज्दै जान्छ अनि थाहा हुन्छ कि ए रामले त यत्रो विराट कर्म गर्नुहुँदो रहेछ, राम त्यत्रो महापुरुष हुनुहुँदो रहेछ भने उहाँको सम्बन्धले युक्त भएको मेरो नाम म पनि केही त गरौँ, यस्तो भावना व्यक्तिमा जाग्छ। तिनै भावनाहरू जागुन् भनेर यहाँ भगवान्ले गुरु आचार्यहरूका सहयोगमा अन्जान ठाउँमा, अन्जान गाउँमा, अन्जान गुरुजनहरूका, अन्जान ज्योतिषजनहरूका कारणले गर्दाखेरि हाम्रो नाम पनि त्यस्तै प्रकारका राखिए, जसले गर्दाखेरि भगवान्सँगको सम्बन्ध भएन। त्यसै गर्दाखेरि यहाँ गुरु कृपा बनो कि होइन यस्तो, यो नामले त्यो व्यक्ति पटक्कै तर्दैन। त्यसैले गर्दाखेरि नाम परिवर्तन हुनुपर्दछ, त्यही नक्षत्र, त्यही राशि, त्यही अक्षरले युक्त भएको नाम बनोस् ताकि उसका लागि त्यो नाम नै, जसरी आफ्ना गुरुले आफ्ना शिष्यको नाम बार बार पुकार गर्दा उसको आयु बढ्छ, विद्या बल बढ्छ, जसरी बाबा आमाले आफ्ना छोराछोरीको नाम बार बार पुकार गर्दाखेरि उसको सुख ऐश्वर्य बढ्छ भने अवश्य पनि अजामिलले टाढा यसो धुलो बौलोटो खेलिरहेको, त्यो छेस्काका गाईगोरु बनाएर खेलिरहेको आफ्ना छोरा चार अक्षरले युक्त भएको छोराको नाम नारायण राखिदिनु भएको थियो ऋषिहरूले। त्यही नारायण नाम बोलाउँदाखेरि पापै पापले भरिएको यो अजामिल यति दुष्ट अजामिल थिए, जहाँ चाहिँ भगवान नारायणका पार्षद आइदिनु भयो। यमराजका दूतहरू त आए आए विकराल रूप लिएर, त्यहाँ पार्षद पनि आउनुभयो। यिनले त हाम्रा स्वामीको नाम भनौँ लान्छ। यसै अन्तिममा पिटाइ खाए यमराजका दूतहरूले। अहिले जुन त्यस्ता नदेखेका थिए मजाले धुली मैदान भयो, किनभने लडाइँ गर्न आए। यमराजका दूत भनेका त अलिकति तामसी हुन्छ, आइहाले पाखुरा सुर्केर लु न त भने। भगवानका पार्षदहरूसँग त अमोघ शक्ति थिए, कहिले पनि अलिकति पनि नखोस्रिने खालका शस्त्र अस्त्र थिए। दिए किड्याम बिचरा रुँदै रुवावासी हुँदै यमलोक गएर भने, तपाईँभन्दा राम्राले पिट्या हामीले लिएर आइज भन्नुभयो, तर के हो तपाईँ नि सबै थोक हो जस्तो लाग्थ्यो, तपाईँ को हो रहेछ र, अरू पो रहेछन् त धेरै भनेर उहाँ गएर यमराजका दूत आफैले यमराजलाई सुनाउँदा, ए त्यस्तो नबोल्नु, यमराज हेर्नु, यमराजले कसरी नजरबन्दमा राखेर आफ्ना दूतहरूलाई काममा ल्याएको छ। जहाँ चाहिँ भगवान सम्बन्धी कुनै पनि विषयको चर्चा हुँदैन त्यो नरक हो। जहाँ जुन घरमा, जुन गाउँमा, जुन ठाउँमा भगवानका विषयमा जहाँ चर्चा परिचर्चा हुँदैनन् त्यो ठाउँ के हुन्छ? नरक हुन्छ।
नरकमा त्यस्तै थियो। यमराजले भगवानका चर्चा गर्नु कसैलाई आफ्ना दूत शुद्धलाई थाहा थिएन भनेपछि त अरू ती बिचरा नरकमा पसेकालाई त के थाहा, यहाँबाट बिल्लीबाट भएर गएका, दुःख कष्ट भोग्नै गएका। त्यसरी गर्दाखेरि ओम यस्तो तत्त्व शब्द हो जसबाट चाहिँ नारायण आदि गरेका शक्तिशाली नामहरू, राम आदि गरेका शक्तिशाली नामहरू उत्पन्न भएका छन्। त्यसरी गर्दाखेरि त्यो ओमलाई बिस्तारै अरू पढ्दै जाँदाखेरि भगवान हुनुहुँदो रहेछ, भगवानका यति नाम रहेछन्, यस्तो यस्तो प्रकारको कर्म गर्नुहुँदो रहेछ। यस्तो फेरि त्यो जुन भगवानका नामहरू हुन् अथवा ओम वस्तु जुन हो त्यो तत् सत्, सबै सत्य। तपाईँ हाम्रा अन्तर्हृदयमा भएको यो टिउटिउ बोलाउने जुन क्षमता हो त्यो पनि सत्य, त्यो सत्य हो नि। फट्ट निस्केर गइसक्दाखेरि यो शरीर त कामै लाग्दैन, छुनै डर लाग्छ, हेर्नै डर लाग्छ। धेरैसँग छेउमा त बस्नै सकिँदैन, धेरै एक दुईजना साथी छैन भने त हुँदै हुँदैन, समस्या हुन्छ, उही राति नै रुङ्नु पर्यो भने हो त नि। भर्खर टाँसिएर नजिकै बसेर सुतेका बाबामा कति प्रेमपूर्वक रहिएको थियो, त्यही प्राण वस्तु त्यसमा रौन्जेलसम्म कति प्यारो हुन्छ, कति घनिष्ठता हुन्छ, कति राम्रो कुराले खाने खुवाइदिउँ, चिसो भयो तातो भयो के गरौँ, बार बार आँखाभरि आँसु बनाएर सोधिन्छ। तर थपक्क त्यो निस्केर गइसक्दाखेरि अब अबुई भइहाल्यो। पुत्रोप्यभित्रायते, छोरो पनि डराउँछ, छोरी पनि डराउँछ, सबै डराउँछ। यस्तो चिज छ हाम्रा शरीरभित्र जुन रहँदाखेरि चाहिँ त्यो सुख ऐश्वर्य पाइन्छ, त्यो सुख ऐश्वर्य भोग्न सकिन्छ। त्यो निस्केर गइसक्दाखेरि बस हेय होइन्छ, तुच्छ होइन्छ, कसैले प्रवाह नहीं गर्छ। त्यही शरीर हो, त्यसमा त यही एउटा प्राण तत्त्व, ओंकार रूपी प्राण तत्त्व छ यहाँभित्र, जसले गर्दाखेरि शरीरमा चमक छ, उज्यालोपन छ। त्यो निस्केर गइसक्दाखेरि यसमा अँध्यारोपन भरिन्छ। एकछिनमा अँध्यारो मात्रै भरिँदैन, पाक्न सुरु गर्दछ, गनाउन सुरु गर्दछ, फुट्न सुरु गर्दछ, फुलिन सुरु गर्दछ हरेक चिज। यो आत्मा तत्त्व फेरि कस्तो छ कि कत्रो छ, कहाँ छ, कसरी बस्छ देखिँदैन, तर छ्याप छ्याप्ती छ। यो शिरदेखि लगेर पैतालासम्म नै छ, एकदमै छप्पै छ, यति व्यापक छ, त्यहाँभन्दा नजिक अर्को कोही छैन। यो आत्मतत्त्व तपाईँ हाम्रो यति नजिकको वस्तु हो, तर यति टाढा छ कि देख्नै सकिँदैन। नजिक छ तर टाढाको अनुभव छ। कति नै खोजे मारे काटे भेटिँदैन, सम्भव छैन। कत्र कत्र ठुला तपस्वी महर्षिहरूले पनि आफ्ना शरीरभित्र भएको शिरदेखि लिएर पैतालासम्म भएको एउटा तत्त्व ख्याप छ्याप्ती छ, जसरी आकाश संसारमा व्यापक छ, ढुङ्गाभित्र पनि, धातुभित्र पनि, काठभित्र पनि, यावत घरभित्र त छँदैछ। आकाश थिएन भने त कसैले बोलेको सुनिँदै सुनिँदैन, कुनै आवाज सुनिँदैन। कुनै पनि चिजलाई ठकठक ठोक्नुहोस्, यदि त्यहाँबाट आवाज निस्किन्छ भने त्यहाँभित्र आकाश हुन्छ, त्यहाँभित्र के हुन्छ? आकाश हुन्छ। त्यो फुटेपछि त्यहाँभित्र भएको आकाश महाकाशमा गर्नुहुन्छ। भन्न त हामी भन्छौँ आकाश निलो छ भने, आकाश निलो छैन, टाढा छ, त्यसले गर्दाखेरि आकाश यो महाकाश जुन निलो देखिएको मात्र, यसमा कुनै प्रकारका रूप छैन। जसरी पानी सङ्लो छ भन्नुभयो त्यति पानी निलो छ भन्नु पाइँदैन, पानी धमिलो छ भन्नु पाइँदैन, पानी सङ्लो छ कारणवश निलो भएको धमिलो भएको, त्यहाँ अरू छन् त्यसका संयोग। यहाँ यो ओम तत्त्व यस्तो वस्तु हो जो चाहिँ तत् सत्य छ, अथवा यो जीवात्मा जुन ओंकार स्वरूप हो यो पनि के छ हाम्रा शरीरमा सत्य छ, पक्का छ, यो कहिले मर्दैन। भगवान शेषी हुनुहुन्छ नि, यो शेष हो। शेष भनेको रहेको वस्तु हुन्छ, थाहा छ शेष? उतिखेर त शेष भनेको मुर्दालाई के अरे त्यो केमा राख्छन्, चितामा राखेर अनि त्यहाँनिर जलेर जोडियो आगो तातो, अब शेष निकाल्नु भनेर भक्कामा घिर्काएर लगेर अलिकति निधारको चोइटो निकाले जस्तो हुन्छ होइन।
हिर्काएर यहाँ निकाल्थ्यो नि,
तर वास्तवमा त्यसलाई शेष भने त्यो त अब अस्थि सञ्चय विधि हो, त्यो छुट्टै छ त्यसको विधि। बाहरू बाठा हुनुहुन्थ्यो अनि 600 निकालिराखौँ भरे क्या हो क्या हो भेलवाडी आएर लग्यो भने सक्यो केही नि भेटिँदैन, गङ्गा केही पुर्याउनु भनेर निकाल्नु मात्र भएको। खासै चाहिँ त्यो जलिसकेपछि रहेको जुन तलको खरानी हो र जल्नबाट बचेको सानातिना हड्डीका टुक्राहरू हुन्छन् हो, त्यो चिज भेला पारेर एउटा माटाको घैँटामा राखेर अनि घिउले भरेर अनि माथिबाट नातो बाँधेर अनि त्यसलाई चाहिँ गङ्गाजीमा लगेर प्रवाह गर्ने, त्यो चाहिँ अस्तु प्रवाह विधि त्यहाँ छ, त्यहाँ पिण्ड प्रदान गरियो, त्रिकोण वेदी बनायो। तर यहाँ जुन शेष हो, यहाँ जुन भागवतमा शेष भनिएको छ धर्मग्रन्थले, त्यो शेष वस्तु चाहिँ हामी शेष भनेको रहेको अर्थ हुन्छ है, खाँदा खाँदै रहेको अथवा उब्रेको वस्तुलाई शेष भनिन्छ। तर त्यतापट्टिको शेष छैन, यो चाहिँ भगवानको शेष हो। यो रहेको हामी रहेका भगवानका लागि, यहाँ चाहिँ हामी रहेका कहाँका लागि? भगवानका लागि रहेका हौँ। यो भगवानका लागि हौँ शेष रहेको। यो भगवानको शेष वस्तु भगवानका लागि ग्रहण गर्छ। जस्तै खाना बनाइसकेपछि अलिकति राखिदिए फल्नु आउँदैछ नि नसक्ने, अलिकति शेष राख्छ, कसलाई? फल्नालाई, अलगै हुन्छ। तर यो जुन शरीरभित्रको जुन आत्मतत्व हो त्यो एउटा यस्तो शेष वस्तु हो, रहेको वस्तु हो। यो चाहिँ कसको हो? भगवानको हो। तर अब यसले कुकर्म गर्यो, यो शरीरले कुकर्म गर्यो प्रकृतिका सङ्गतमा लागेर भनेदेखि चाहिँ त्यो शेष वस्तुको के हुन्छ? पतन हुन्छ, यो झर्छ, गिर्छ, यसको सत्यानाश हुन्छ, यसको अपमान हुन्छ। त्यसै गर्दाखेरि आत्मोद्धार गर्नुपर्दछ। आत्माको कहिले पनि पतनकारी कर्म गर्दैन, आत्माको उद्धार गर्नुपर्दछ। यो सङ्केत गर्नुहुन्छ यहाँ तत्सतले। ओम जुन ओम तत्त्व वस्तु हो जो चाहिँ धेरै प्रकारले बाँडिएको छ। अकारार्थो विष्णु, मकारार्थो जीव, उकारो नान्यरम, यस्तो छ। अकार भन्नाले भगवान नारायणको नाम हो, मकार भन्नाले म जीव हो। अनि त्यो अकार र मकारका बिचको जुन सम्बन्ध गाँसिदिने हो त्यो उकार हो। अनन्य सम्बन्ध हुन्छ त्यहाँ, एकदमै बेजोडको सम्बन्ध छ अकारसँग मकारको। अथवा मकार भनेको हाम्रो आत्मा हो, अकार भनेको भगवान हुनुहुन्छ, बिचको पुलको काम गर्छ उकारले, मकारलाई लगेर अकारमा जोडिदिन्छ। मकारो जीववाचक, क ख पढ्दाखेरि 25वां अक्षर म हुन्छ, त्यो चाहिँ के वाचक हो? जीववाचक अथवा प्राणवाचक हो। यहाँ ओम भित्र तीन अक्षर छन्, अ उ म। अ भगवान हुनुहुन्छ, उ भगवानसँगको म र अका बिचको जुन उ हो त्यो सम्बन्ध, प्यारो सम्बन्ध गाँसिदिने वस्तु हो। अब म त म भइहाल्यो खपिन सक्छ, तर हेर्नु नि हामी पनि त्यो हाम्रो आत्मा पनि केमा भित्र समेटिएको छ? ओमकारभित्र समेटेको छ। भगवान पनि त्यही ओमभित्र हुनुहुन्छ र हाम्रो आत्मा पनि त्यहीँ छ, जसलाई चाहिँ हामी म भन्छौँ होइन। म पनि जीवै हो नि, त्यो फट्ट निस्केर गएपछि त्यो म रहँदैन। अब त्यो शरीरलाई कसैले म भन्छ? हाम्रो शरीरमा प्राण निस्केर, यो शरीरमा प्राण रहन्जेल म म म म भन्छु, तर फट्ट निस्केर गएपछि कसले भन्दिनँ म? म भन्ने नि हिँडिहाल्छ नि, सबै कामै छैन त्यसो। त्यसो गर्दाखेरि मकार हो जीववाचक। म भन्नु भनेको मेरो आत्मा हो, आफ्नो आत्मालाई पुकार्नु हो। यो केही न कामको फोहोरी शरीरलाई पुकार्ने होइन। म चाहिँ जीववाचक म जो चाहिँ ओमकारभित्र छ। यसको अर्थ के भयो? ओम जप्दाखेरि आफूलाई पनि जपिन्छ हौ, आफ्नो पनि भलाइ नै छ, भगवान्लाई मात्रै जपिन्छ। ओम जप्दाखेरि आफूलाई पनि जान्छ, ऊ जप्दाखेरि सारा विश्व ब्रह्माण्डमा भएका जीव अजीवको उपकार गरिन्छ अथवा सम्झना गरिन्छ, परोपकार गरिन्छ, अहिंसात्मक भावना राखिन्छ। यसरी ओम तत्सत भन्ने सङ्केत गर्नुहुन्छ। यो संक्षिप्त अर्थ हो, परिपूर्ण अर्थ त हामी अन्जानले गर्न सक्दैनौँ। ओम नमो भगवते वासुदेवाय भन्नुहुन्छ। यहाँ 12 अक्षरको मन्त्र पढ्नु है भन्नुहुन्छ। हामीलाई हाम्रा गुरुबाले 8 अक्षरको मन्त्र पढ्नु है भन्नुभएको छ। भागवतमा 12 अक्षरको मन्त्र ध्रुव आदि गरेका सम्पूर्ण भक्तहरूले पढ्नुभयो, जसलाई पढेर भगवान्लाई साक्षात्कार गर्नुभयो। यी मन्त्र हामीले अनुसन्धान गर्ने मन्त्र हुन्, बिस्तारै बिस्तारै पढ्दै जाने मन्त्र हुन् दिनानुदिन। तर त्यसमा पनि विशेष एकदमै बेजोड मन्त्र हामीलाई हाम्रा गुरुबाहरूले 8 अक्षरको मन्त्र दिनुभएको छ, जुन मन्त्र चाहिँ यी 7 दिन र 7 रात अरू बाँचुन्जेल त जप्नै पर्दछ, त्यसमा पनि यी 7 दिन र 7 रात चाहिँ यी मन्त्र जप्ने दिनहरू, रातहरू, समयहरू। सामत सदा शिवजीले पार्वतीलाई त्यही मन्त्र दिनुभयो। उहाँ धार लिएर जानुभयो ऋषि आश्रममा पार्वतीलाई, हिँड, जबसम्म तिमी श्री वैष्णवीय शक्तिद्वारा शिक्षित दीक्षित हुन्नौ तबसम्म तिम्रो यो कैलाशबाट गतिमुक्ति हुँदैन, सुख पाउँदैनौ भनेर लिएर जानुभयो। वामदेव आदि गरेका ऋषि महर्षिहरूका आश्रममा लगेर दीक्षा ग्रहण गर्नुभयो। शिवजी जहिले ओडारभित्र पसेर अनि त्यहाँदेखि यत्रो ठुलो, हामी त 108 दानाको, उहाँ त लाखौँ लाख दानाको माला घुमाउनुहुन्छ। अझै पनि कतिजना बाहरू 1008 दानाको माला घुमाउनुहुन्छ। यहाँले देख्नु भएको छैन, माला 108 को मात्रै होइन नि, यदि बनाउन सकिन्छ भने 1008 दानाको माला बनाउनु, अनि त्यहाँदेखि घुमाउनु पर्छ।
हाम्रा जीवाहरू घुमाउनुहुन्थ्यो, पक्का घुमाउनुहुन्थ्यो। आज पनि कतिपय हाम्रो आश्रममा 1008 दानाका मालाहरू छ, जहाँ चाहिँ उहाँहरू घुमाउनुहुन्छ। मेरा हजुरबाको माला हो 1008 दानाको छ भने अहिले पनि कतिपय गहना भक्तहरू देखाउनुहुन्छ, मेरा हजुरबाले जप्नुभएको तुलसी माला 1008 दाना। हामीलाई 108 नै माला बाबा के गरी घुमाएर सक्नु, त्यहाँ पुर्याउनु। गायत्री 108 भन्नै गाह्रो हुन्छ। घरमा माला त कति थुप्रै हुन्छन्, कति थुप्रै हुन्छन्, गीताका पुस्तक थुप्रै जस्तो, तर बुद्धो एउटा अक्षर पढे आएर निकै गाह्रो हुन्छ, हुँदैन। एउटै राख्नु चिज, तर त्यसलाई सदुपयोग गर्नु। ह्याङ्गर कपडा झुन्डिया छन् नि, वार पार, यो ठिक छैन, अर्को एकछिन लाग्यो त्यसलाई फ्याँकिहाल्यो, फेरि अर्को लाग्यो, अनि यसो बाहिर निस्को ऐना हेऱ्यो, पटक्कै चित्त बुझ्दैन, अनि त्यसलाई फ्याँको, फेरि अर्को झाडिहाल्यो। कति फेरि आयो कति आयो, बजार गएपछि फेरि एउटा एउटा झत्ता टिपिहाल्यो। अनि यहाँ त त्यस्तो छ, उतिखेर त्यही एउटा कपडा हो 50 खेप टालेर टाल्दै लाउँदै कति ठाउँ छेदिन्छ, त्यसलाई ती सिएको छ, बोरा सिए सिरेछ सिरेछ लगाइरहेछ। यसरी लाजगाल टारेको जीवन थियो। अहिले आएर प्रशस्ति भयो। यहाँ मन्त्र जपको कुरो छ कि मन्त्र धेरै छन्, जसमध्येमा हाम्रा गुरुबाले हामीलाई पर्याप्त रूपमा धेरै मन्त्र प्रदान गर्नुभएको छ। त्यसमध्येमा 8 अक्षरको मन्त्र हाम्रो बीज मन्त्र हो, विशेष मन्त्र हो, रत्न मन्त्र हो, जसलाई चाहिँ हामीले नियमित रूपले जप्यौँ भनेदेखि सबै इन्द्रियको सुरक्षा, म सुरक्षित र निडरताले परिपूर्णको भएर जीवन निर्वाह गर्छु भन्ने प्रत्येक मानवलाई लाग्छ भनेदेखि मन्त्रै जप्नु पर्दछ, नभए अर्को केही उपाय छैन। मन्त्र जप्यो भनेदेखि सपना होस् कि विपना होस्, भूत प्रेत होस् कि प्रत्यक्ष रूपले बाघ भालु हुन् कि चाहे शस्त्र अस्त्र बोकेका शत्रुहरू किन नहुन्, प्रत्यक्ष रूपले आए तापनि यदि मन्त्र जपेर सिद्धि गरेका छ भने अवश्य पनि ती आफै फर्किन्छ। वृन्दावन धाम एक समयमा बाघ भालुले भरिएको धाम हो, त्यस्तो ठुलो झोडी बाक्लो झोडी हो जहाँ चाहिँ हिंसक जानवर बस्थे। तर हाम्रा पूर्वाचार्य ऋषि महर्षिहरूले गएर त्यहाँ तपस्या गर्नु हो, तपोबल शक्तिद्वारा ती बाघ भालुले त्यो ऋषि महर्षिहरूको अनुहारलाई देखेर डरले लरक्कै फर्के, गएनन् कहिले पनि टोक्न चिथर्न गएन। मन्त्रमा त्यत्रो शक्ति छ। अवश्य पनि विश्वासले र निष्ठाले एकदमै ध्यानले जप्नु पर्दछ। त्यही भन्नुभएको छ सम्मत सदाशिवजीले, जपात सिद्धिर जपात सिद्धिर जपात सिद्धिर वरानने। हे प्रियतमा, जप गर कैलाशबाट, तब मात्र सिद्धता सुख ऐश्वर्य पाउन सक्छौ। वैकुण्ठको सुख हाम्रा कैलाशमा आउँछ यदि मन्त्र जप गर्यो भने। म पनि कुनै नारायणको मन्त्र जप्छु, हेर त यो फेरो पुगेकै छैन माला, नारायण नारायण हजारौँ दानाको छ माला, सानो छैन, जपिरह। भले माला रुद्राक्षको किन नहोस्, तर नाम के जप्नुहुन्छ? नारायण जप्नुहुन्छ हो, नारायण। जिब्राका टुप्पामा अरू बेला बाहिर फेर घुम्दाखेरि राम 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 राम, जहिल्यै राम कहिल्यै बिर्सिनुहुन्न राम। रामजी त्यति प्यारो हुनुहुन्छ भगवान् रामजीको राम।